नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज नि 30 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको धन सम्पत्तिमा कस्तो रहन्छ त, स्वास्थ्यमा आज कस्तो रहन्छ, करियरमा आज के गर्दा चाहिँ राम्रो हुन्छ, प्रेम सम्बन्ध आज हजुरको कस्तो हुन्छ र आज तपाईले नि के उपाय गर्नुपर्छ, के अङ्क लिनुपर्छ, दाम्पत्य जीवनमा कस्तो जान्छ, भविष्यको लागि आज कस्तो पार हुन्छ, त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। खोजौँ आजको तिथिमितितिर। आज असार महिनाको 16 गते कृष्ण पक्ष प्रतिपदा तिथि, जुन महिनाको आज 30 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् धनु राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 3 बाट 12 बजेर 57 मिनटसम्म। आजको अमृतकाल 1 बजेर 28 बाट 3 बजेर 15 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरहरूले 10 बजेर 50 बाट 12 बजेर 30 मिनटसम्ममा गर्नुभयो भने नि हजुरको काम राम्रो पनि हुन्छ, शुद्ध पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 3 बजेर 51 बाट 5 बजेर 31 मिनटसम्म। यसलाई चाहिँ नि हजुरले केही शुभ काम, शुभ यात्रा नगर्नु। राहुकालमा जे काम गरिन्छ नि हजुर अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर तपाईले गर्नुभयो भने नि हजुरको काम शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरहरूको राशिफलतर्फ सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने आज तपाईको स्वामी मङ्गल हुनाले शान्तिको लागि आज स्वास्थ्यलाई तपाईले अलिकति ध्यान दिनुपर्छ, मनमा चिन्ता अलिकति कम गर्नुपर्छ। आज यस्तो ध्यान दिनुपर्छ, मलाई राम्रो भएको अनुभव तपाईले आज हजुरले आज सोच्नुपर्छ। पारिवारिक जीवनमा अलिकति तनाव चिन्ता केही हुन सक्ला आजका दिनमा, किनभने ग्रहले त्यस्तो हजुरलाई बनाएको छ है आजका दिनमा। तर हजुरले कहीँबाट समझदारीको साथमा काम गर्नुभयो भने नि तपाईको समस्या सजिलो पाराले समाधान हुने सम्भव पनि तपाईलाई देखाइरहेको छ। र आज नै तपाईले तपाईका सन्तानको व्यवहारलाई अलिकति तपाईले ध्यान दिनु है आजका दिनमा। र धन सम्पत्तिमा भने आज जागिर गर्नेहरूको होस्, बिजनेस गर्नेहरूको होस्, सफलता नि पक्का पनि हुनेछ। तपाईको आज राम्रो दिन बनेको छ त्यसमा चाहिँ। र स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ भने तपाईको स्वास्थ्य राम्रो बढिया भएर दिन जान पार हुनेछ। र करियरमा भने आमा बुवाको आशीर्वादले गरेर आज तपाईको कहीँबाट आउने नि साधन बढ्नेछ। आज आमा बाउलाई सल्लाह गरेर तपाईकोबाट निस्किनुपर्छ भने नि तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको त्यति राम्रो चाहिँ आज हजुरको बनेको छैन, केही कुरा काट्ने दिन हुन सक्ला, केही अलिकति समस्या पो आइलाग्ला कि त्यस्तो योग देखाएको छ। धैर्य राख्नुपर्छ तपाईले भने नि तपाईलाई राम्रो हुन्छ। फ्यामिलीमा, परिवारमा आज हजुरको अलिकति ध्यान दिनुपर्छ नि, नभए नि अलिकति केही परेशानी पो आइलाग्छ कि त्यस्ता खालको योग तपाईलाई आज देखाएको छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको आज राम्रो हुन्छ भन्दा नि सूर्य भगवानलाई तपाईले आज जल चढाउनु, सूर्यको जप गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। केही अप्ठ्यारो परो भने त्यति गर्नुभयो भने तपाईका साथीले नि तपाईलाई राम्रो आज सहाय गर्नेछन्, काम पुरा पनि हुनेछ। र हजुरको लाकी नम्बर आजको 5, रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी नि अब वृष राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा तपाईको स्वामी शुक्रले अलिकति तनाव पो दिन्छ कि, आर्थिक चिन्ता पो आज आइलाग्छ कि, अलिकति धन पो खर्च गराउँछ कि, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। त्यसले गरेर नि तपाईले आज राम्रो ध्यान दिनु है। आजका दिनमा बिना बित्थाको खर्चबाट बच्नुपर्छ, किनभने तपाईले म गर्दिनँ भन्दा पनि आज खर्च हुन सक्ला, त्यसमा चाहिँ तपाईले ध्यान दिनुपर्छ। आजका दिनमा आर्थिक रूपमा केही काममा पनि अलिकति सावधानी चाहिँ रहन आज तपाईको लागि राम्रो हुन्छ। करियरमा केही अलिकति अप्ठ्यारो हुन सक्ला, धैर्य राख्नुभयो भने नि तपाईलाई राम्रो हुन्छ। यसैले गरेर समझदारीको साथमा आज हजुरले काम गर्नु है, राम्रो हुन्छ। परिवारमा जीवनसाथीको आज राम्रो सहाय पाउँदा तपाईलाई शक्ति बढेको जस्तो अनुभव हुन सक्ला आजका दिनमा। धन सम्पत्तिमा भने आज तपाईको भाग्यका बल आज सफल हुनेछ, लाभ हुनेछ तपाईलाई। र स्वास्थ्यमा सामान्य रूपमा आज पार हुन्छ र बेलुकीको टाइममा नि 12 बजे पछाडि तपाईले फुर्तीको अनुभव त्यस्ता खालको हुन सक्ला, तपाईले अलिकति ध्यान दिनुपर्छ। करियरमा भने कोही कम्पनीमा काम गर्ने तपाईले कोसिस गर्नुभएको थियो भने नि आज तपाईलाई राम्रो मौका पनि आउँछ हजुर आजका दिनमा तपाईलाई। र हजुरले आज अलिकति ध्यान दिनु राम्रो हुन्छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा तनाव हुन सक्ला, आज चिन्ता हुन सक्ला, त्यस्तो सम्भावना तपाईको ग्रहले देखाएको छ र हजुरले उसको भावना बुझेर मात्रै तपाईले कुरा गर्नु है आजका दिनमा राम्रो हुन्छ। र आज फ्यामिलीमा भने घरमा नि तपाईको राम्रो दिन बन्नेछ र खुसीले आज दिन पार हुन्छ हजुरको परिवारमा चाहिँ है। र आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने घरबाट निक्लिने बेला सक्नुहुन्छ भने साना नानीहरूलाई अलिकति केही चढाइदिनु र अलिकति जल सूर्यलाई सम्झेर चढाइदिनु है तपाईले, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन्। त्यति गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। नभए नि तपाईका कोही साथीसित अलिकति कुरा काट्ने दिन हुन सक्ला नि आजका दिनमा, त्यति चाहिँ हजुरले पक्का पनि गर्नु राम्रो हुन्छ। हजुरको लाकी नम्बर आज 6 हुन्छ, पहेँलो रङ लिनु हजुर, राम्रो हुन्छ। जाउँ त्यसै गरी मिथुन राशि। मिथुन राशिलाई त आज तपाईको स्वामी बुध लाइफमा साथीका साथमा राम्रो सम्मान, संवाद, राम्रो समाचार आज आउन सक्ला। तपाईको सम्बन्धलाई नि आज तपाई हजुरको आज मजबुत गराउँछ नि। सिङ्गल हुनुहुन्छ भने आज कोही नयाँ मान्छेसित तपाईको परिचय हुन्छ, त्यस्तो सम्भावना तपाईलाई देखेको छ। कोही सम्बन्ध पनि बन्न सक्ला, त्यस्तो सङ्केत आज हजुरलाई देखाइराखेको छ। आज तपाईको काममा चाहिँ सङ्घर्षपूर्ण दिन पार हुन्छ। कर्मस्थलमा विपरीत केही अलिकति हालत आइ लाग्ला भए पनि समाधान हुन्छ है हजुरको आजका दिनमा। धन सम्पत्तिमा भने आज तपाईको मातृपक्षबाट नि तपाईको धन लाभ हुन्छ, खुसी बनिरहन्छ आजका दिनमा। स्वास्थ्यमा भने आज तपाईले अलिकति पुरा ख्याल राख्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ, पानीमा अलिकति जोगिनुपर्छ भने तपाईलाई राम्रो हुनेछ आजका दिनमा। र तपाईको करियरमा विद्यार्थी वर्गलाई भने अलिकति कष्ट गर्नुपर्छ, परिश्रम गर्नुपर्छ आजका दिनमा। त्यति गर्दा मात्रै तपाईलाई राम्रो शुभ बन्नेछ आजका दिनमा है। र आज लभ लाइफमा भने तपाईको मनपसन्दको साथी पाइन्छ। प्रेममा नि आज हजुरको अलिकति बेलुकीको टाइममा त्यति राम्रो चाहिँ नजाला नि हजुर, अलिकति उसको भावना बुझ्नुपर्छ है तपाईले आज, अनि मात्रै कुरा गर्नु नि तपाईले राम्रो हुन्छ। फ्यामिलीमा परिवारमा आज हजुरको जिम्मेदारी पुरा निभाउनुपर्छ। जिम्मेदारी जे हुन्छ नि तपाईले पुरा पुरा गरेर मात्रै तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ, किनभने लक्ष्मी माताको कृपा हजुरलाई चलेको छ है। आजका दिनमा लक्ष्मी मातालाई पूजा गरेर चाहिँ घरबाट निस्किनु त तपाई राम्रो हुन्छ। र आज नि गरी नि कर्कट राशिलाई आजको दिनमा नि त कस्तो रहन्छ तपाईको, के गर्दा चाहिँ हजुरको दिन राम्रो हुन्छ? तपाईको स्वामी चन्द्रमा आज परिवारमा प्रेम, सहयोग, भावना आज राम्रो बनिरहन्छ है हजुर। आज तपाईको स्वास्थ्य पनि तपाईको राम्रो रहन्छ। आज मनमा तपाईको केही कुराले गर्दा हलम हलम भइरहन्छ। कोही साथीसित आज, कोही जीवनसाथीसित आज तपाईकै कुरा गर्दा राम्रो सहयोग पाइन्छ, फाइदा पनि हुन्छ। प्रेम गर्नेहरूको भने आज तपाईको राम्रो प्रभाव पर्नेछ हजुर। आज तपाईको राम्रो दिन बनेको छ नि तपाईको आज। धन सम्पत्तिमा व्यवसायमा भने आज इमान्दारीको साथ तपाईले काम गर्नुपर्छ र तपाईले भरोसा गरेर आज व्यापार गर्नुभयो भने नि तपाईको राम्रो लाभ पनि हुन्छ आजका दिनमा। र तपाईको स्वास्थ्यमा भने कोही चलिरहेको केही अप्ठ्यारो थियो भने पनि त्यो समाधान हुन्छ स्वास्थ्यमा तपाईको। करियरमा भने आज हजुरको केही कर्मस्थलमा के कर्म गर्नुहुन्छ नि त्यो काममा अलिकति सतर्क रहनु है। कसैले अलिकति बिगार्न सक्लान्, अलिकति कुरा काट्न दिन हुन सक्लान्, कसैले हानि गराउन सक्लान्, त्यस कारणले नि अलिकति ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईको फ्यामिलीमा भने आज मन परिवारमा आज अलिकति पर हुनेछ, परिवारबाट नि अलिकति पर हुनेछ, अर्को अर्को कुरामा तपाईलाई ध्यान जानेछ है आजका दिनमा। र आज तपाईले के उपाय गर्नुपर्छ भने घरबाट निस्किने बेलामा तपाईको कोही ठुलो मान्छे छ भने, बुवा हुनुहुन्छ भने या आमा हुनुहुन्छ भने तपाईले चरण स्पर्श गरेर आज निस्किनु त तपाईलाई यति राम्रो हुन्छ नि, भाग्यले साथ दिनेछ हजुर आजका दिनमा। आमा बुवा भनेको नि भगवान हो, तीर्थ हो र त्यति गरेर आज तपाई निक्लिनु भने नि तपाईलाई राम्रो हुन्छ। आज कोही साथीसित केही फेला पर्छ तपाईको केही कुराको, त्यसमा पनि तपाईले अलिकति ध्यान दिनुपर्छ है आजका दिनमा। तपाईको लाकी नम्बर आजको 5 हुन्छ, सेतो रङ लिनु आज राम्रो हुन्छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा नि तपाईको स्वामी सूर्य आज केही पनि लापरवाही नगर्नुहोला र केही काममा पनि लापरवाही नगर्नुहोला। सानोतिनो काममा अलिकति ध्यान दिनुपर्छ है तपाईले। आज विनम्र भएर अर्काको कुरामा आज नलागिकन आफ्नो बुद्धिले काम गर्नुभयो भने नि तपाईको सफल पक्का पनि हुन्छ। व्यापार गर्नेहरूको भने आज खुसीको समाचार केही आज राम्रो आउँछ है तपाईलाई र नयाँ अवसर पनि आउन पाउन सक्ला, पुरा फाइदा लिने दिन तपाईको बनेको छ हजुर आजका दिनमा। र धन सम्पत्तिमा भने व्यवसायमा नि आज तपाईको आज नाम कमिने, धन कमिने दिन तपाईको बनेको छ। स्वास्थ्यमा खानपिनमा ध्यान दिनु भएन भने तपाईलाई राम्रो कष्ट हुन्छ नि, राम्रो खानपिनमा ध्यान दिनु, पानीदेखि अलिकति जोगिनु राम्रो हुन्छ। करियरमा भने आज करियरमा जागिरको काममा तपाईले ध्यान दिनुपर्छ आज, अनि मात्रै राम्रो हुन्छ। लभ लाइफमा भने नि आज तपाईको सम्बन्धमा अलिकति केही कुरा काट्ने दिन हुन सक्ला नि, केही मन नपर्न सक्ला तपाईलाई र हजुरले नि त उसको भावना बुझेर तपाईले कुरा गर्नु है आजका दिनमा, अनि मात्रै राम्रो हुनेछ नि। फ्यामिलीमा परिवार आज हजुरको जोडेर केही बुझ्ने प्रयास गर्नुपर्छ है तपाईले परिवारमा भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। तपाईले नि त के उपाय गर्नुपर्छ आज भने सूर्य भगवानको आराधना गरेर, सूर्यलाई स्मरण गरेर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ नि आजका दिनमा। कोही आफ्नो मान्छेले नि त तपाईलाई धोका दिन्छ नि नभए आज राम्रो तपाईले ध्यान दिनु आजका दिनमा पक्का पनि हुन सक्ला। र हजुरको लाकी नम्बर 3 रातो रङ लिनु आज राम्रो हुन्छ। जाउँ कन्या राशि। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भन्दैछ भने नि आज तपाईको स्वामी चाहिँ बुध हुन् नि, त्यसकारणले सकारात्मक फुर्ती त्यस्ता खालको दिन रहन्छ, आत्मविश्वास तपाईको बढिरहन्छ है आजका दिनमा। हजुरको आज कोही कम्पनीमा काम गर्ने राम्रो मौका पनि चाहिँ पाइन्छ है आजका दिनमा। महत्त्वपूर्ण कार्यमा आज ध्यान दिनुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ है हजुर आजका दिनमा। र धन सम्पत्तिमा भने आज केही कामको सम्बन्धीमा र शुभ समाचार आज आउँदा नि तपाईलाई राम्रो लाग्छ आज है। र स्वास्थ्यमा परिवारमा कोही कसैको तपाईका सदस्यमा कोही बिमारी हुन सक्लान् आजको दिनमा, कसैलाई अलिकति कष्ट हुन सक्ला, अझै ध्यान दिनुपर्छ। करियरमा भने आज हजुरको कोही नयाँ नयाँ मौका, नयाँ नयाँ दिशा आज पाइन सकिन्छ है, ध्यान दिनु तपाईले। लभ लाइफमा भने आज प्यारमा आत्मविश्वास तपाईको त्यति रहँदैन, आज केही भयो कि कस्ता खालको भयो कि त्यस्ता खालको मनमा तपाईको आज कल्पना भइरहन्छ, ध्यान दिनु हजुर। हजुरले आज परिवारमा आज कोही सदस्यसित अलिकति दुखी हुन्छ नि, कसैको कुराले गर्दा तपाईलाई अलिकति मनमा कष्ट हुन सक्ला। र नि तपाईले आज के उपाय गर्नु, के गर्दा चाहिँ हजुरको आज शुभ हुन्छ भन्दा पशु पक्षीहरूलाई केहीलाई पनि तपाईले अलिकति दाना खुवाइदिनु है, आज अलिकति चारो तपाईले खुवाइदिनु भने तपाईको नि काटिएर जान्छ नि हजुर, राम्रो भएर जान्छ नि। आज कहीँ तपाईको यात्राको योग पनि तपाईलाई आज देखाइराखेको छ। र हजुरले आज लाकी नम्बर 8 लिनुपर्छ, हरियो रङ लिनु त राम्रो हुन्छ।
त्यसैगरी तुला राशिलाई नि आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि तपाईका राशि स्वामी चाहिँ शुक्र हुन् नि। आजका दिनमा ग्रह स्थिति अनुसारले तपाईको नयाँ केही अवसर तपाईलाई आउन सक्ला, जसले गरेर तपाईको लाभ हुने सम्भावना, लाभ बढ्ने सम्भावना आज पुरा देखाइरहेको छ हजुर। आज फसला लिँदाखेरि तपाईले राम्रो अनुभवी मान्छेसित सल्लाह गरेर बुद्धिमानीको काम गर्नुपर्छ है, तपाईले राम्रो हुन्छ। पारिवारिक जीवनमा आज मिलाप्रीतिले दिन जान्छ। जीवनसाथीसित आज कार्यमा राम्रो सहयोग पाउँदा हजुरको काम पनि सजिलो पाराले पुरा हुनेछ। र आज धन सम्पत्तिमा बिजनेस गर्नेहरूको भने बढिया दिन बनेको छ। स्वास्थ्यमा पनि नि आज तपाईको राम्रो परिणाम हुनेछ, राम्रो पार हुनेछ आजका दिनमा। करियरमा भने आज हजुरको कोही साथीसित कर्मक्षेत्रमा हजुरले आज केही किन्नु पर्ला, त्यस्ता खालको योग तपाईका ग्रहले देखाएको छ आजका दिनमा। लभ लाइफमा भने आजका दिनमा तपाईको आनन्दको रोमान्टिकको दिन पार हुन्छ, राम्रो खुसीले दिन पार हुन्छ। कहीँ घुम्न जाने मन नि तपाईको उत्ताउलो भइरहन्छ है आजका दिनमा। परिवारमा प्रेम सम्बन्धमा मजबुत हुन्छ, हजुरको साथ पाइन्छ आज। र आज तपाईले के उपाय गर्नुपर्छ भने कोही शिव मन्दिरमा गएर हजुरले सक्नुहुन्छ भने अलिकति केही वस्त्र दान दिनु आज, तपाईको पुण्य पनि हुन्छ, ग्रह पनि काटिएर जान्छन् र आमा बुवाको आशीर्वाद बनिरहन्छ त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर आज 2, सेतो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी नि वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भन्दैछ भने नि तपाईको ग्रह स्वामी मङ्गल हुन्। आज अचानक यात्राको योजना तपाईको हराउन सक्ला। यात्राको योजना थियो भने पनि आज त्यो नहुन सक्ला, क्यान्सल हुन सक्ला, त्यस्तो योग देखेको छ, जसले गरेर नि तपाईको मनमा अलिकति दुःख पनि लाग्छ, मनलाई त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। मेहनतको साथ धन प्राप्तिको योग तपाईलाई देखाएको छ। संयम गरेर समझदारीको साथमा काम गर्नुभयो भने तपाईलाई आज राम्रो हुन्छ हजुर। धार्मिक कार्यमा नि तपाईलाई मन बढ्नेछ आज, मानसिक शान्ति बनिरहन्छ आज। र आज तपाईको धन सम्पत्तिमा भने अलिकति परेशानी केही थियो भने नि त्यो समाधान हुन्छ। र तपाईको स्वास्थ्यमा ध्यान राख्नुपर्छ, खानपिनमा ध्यान राख्नुभयो भने अलिकति कष्ट हुन सक्ला आजका दिनमा। करियरमा भने आज तपाईको समाजमा नि या कर्मक्षेत्रमा नि मान प्रतिष्ठा तपाईको बढ्नेछ आजका दिनमा। लभ लाइफमा भने हजुरको एकतर्फको प्यार हुन्छ है आजका दिनमा, र एकतर्फ चाहिँ अलिकति तलमाथि हुन सक्ला, त्यस्तो योग तपाईलाई आज देखाइराखेको छ। र फ्यामिलीमा जीवनसाथीसित राम्रो भरपुर सहयोग आज प्राप्त हुन्छ तपाईलाई। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि शिव मन्दिरमा गएर हजुरले अन्न अलिकति दान दिनु भने तपाईको लाभ पनि हुन्छ, ग्रहहरू पनि काटिएर जान्छन्, राम्रो योग बन्नेछ तपाईलाई। आज घरमा भोजन मनोरञ्जन त्यस्तो समय तपाईको बित्नेछ। र हजुरको लाकी नम्बर आज 6 हुन्छ, पहेँलो रङ लिनु हजुर आजका दिनमा भने राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिलाई आजको दिनमा तपाईको ग्रह गोचर कस्तो रहन्छ भन्दा नि तपाईका ग्रह स्वामी त गुरु हुन् र तपाईको कोही साथीहरूले राम्रो सहाय गर्छन्। जागिरमा पनि ठुलो जिम्मेदारी आज पाइन सकिन्छ, जसले गरेर अप्ठ्यारो काम चाहिँ आज केही पनि नगर्नु, फसिन सक्ला। लभ लाइफमा भने परेशानी केही थियो भने नि आज कम्ती हुन्छ नि। र मौसमका लागि आज अलिकति बस्नुपर्छ तपाईँ, खानपिनमा राम्रो हुन्छ। धन सम्पत्तिमा भने बिजनेसमा आज लाभको योग पुरा देखाएको छ, तपाईँले प्रयास गर्नुभयो भने हजुर आज राम्रो हुन्छ। स्वास्थ्यमा आज आमा बुवाको स्वास्थ्यमा तपाईँले अलिकति ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको भने कोही अफिसरले नि तपाईँलाई अलिकति परेशानी पो केही लाउँछ कि योग बनेको छ है हजुरको आजका दिनमा। लभ लाइफमा भने आज हजुरको कोही सम्बन्ध अलिकति बिग्रिन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, मनमा अलिकति अमिलो हुन सक्ला, उसको भावना बुझेर तपाईँ कुरा गर्नु भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा सहयोग त्यति आज पाइँदैन नि, तपाईँले आशा नगरे पनि हुन्छ आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हजुरले आज गौमातालाई सेवा गरेर गौमातालाई केही अलिकति खुवाएर तपाईँ घरबाट निस्किनु नि, तपाईँलाई राम्रो हुन्छ नि। त्यति गर्नुभयो भने तपाईँलाई आज क्षेत्रमा होस्, समाजमा होस्, मान प्रतिष्ठा बढ्नेछ हजुर। आजका दिनमा हजुरको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी अब मकर राशिलाई आजको दिनमा मकर राशिको दिन कस्तो हुन्छ? तपाईँका ग्रह स्वामी त शनि हुन्। महत्त्वपूर्ण काम आज हुन सक्ला। कोही साथीसित प्रेमका साथ आज समय बित्नेछ। पुरानो कुरालाई लिएर आज हजुरले केही बच्नुपर्छ है। पुरानो कुरालाई लिएर कसैलाई पनि केही नभनिदिनु होला। अर्काको कुरामा केही गल्ती निर्णय आज तपाईँले नगर्नु। अर्काले के भन्यो भनेर तपाईँले केही गल्ती नधरिदिनु होला आजका दिनमा। र आज धन सम्पत्तिमा प्रगति हुने दिन बनेको छ। स्वास्थ्यमा ख्याल राख्नुपर्छ। र आज तपाईँको करियरमा धनलाभको योग देखाइराखेको छ। केही समस्या थियो भने पनि आज समाधान हुन्छ। र हजुरको आज लभ लाइफमा भने, प्यारमा भने विश्वास आज हजुरले गर्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। र परिवारमा कोही समस्या थियो भने आज तपाईँले बसेर समाधान गर्ने चाहिँ कोसिस गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र तपाईँले नि त आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने नि तपाईँको सन्तानबाट खुसीको समाचार तपाईँले सुन्न पाउनुहुनेछ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले, तपाईँका ग्रह स्वामी त शनि हुन्। आज हजुरको दिन अलिकति केही बिग्रिन्छ कि कुराले गर्दा प्रेम सम्बन्धमा पनि त्यति राम्रो बनेको छैन। जागिर गर्नेहरूको पनि अफिसरले तपाईँलाई अलिकति प्रेसर दिन सक्ला। हजुरले आज केही कुरा गर्दा अलिकति ध्यान दिएर कुरा गर्नुपर्छ, नम्रता भएर कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। सन्तानबाट चाहिँ हजुर आज सुख केही पाइनेछ तपाईँको, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। आज केही योजना बनाउँदाखेरि बिजनेसमा क्षमता बढ्नेछ तपाईँलाई। बिजनेसको लागि केही तपाईँले योजना बनाउनु भयो भने नि तपाईँको राम्रो हुन्छ। आज स्वास्थ्यमा अस्वस्थ भएको हजुरलाई मन हुनेछ। र आज तपाईँको करियरमा भने जागिरमा अलिकति वाद विवाद झगडाबाट चाहिँ तपाईँ बस्नुपर्छ आजका दिनमा। ग्रहले हजुरलाई त्यस्तो बनाएको छ है। आज लभ लाइफमा भने तपाईँको प्रेम सम्बन्धमा अलिकति अमिलो हुन्छ नि, कुरा काट्ने दिन हुन्छ, शक हुन सक्ला, त्यसमा चाहिँ तपाईँले धैर्य राख्नुपर्छ, किनभने तपाईँका ग्रह अलिकति तलमाथि भएका छन्। अविवाहितहरूलाई तपाईँले इन्तजार गर्नुपर्छ आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्ने, सूर्य भगवानलाई सेवा गरेर सूर्यको स्मरण गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज नि तपाईँको कोही साथीले राम्रो सहाय दिँदा तपाईँलाई आनन्द लागिरहन्छ। हजुरको लाकी नम्बर 6, निलो रङ लिनु हजुर आज राम्रो हुन्छ। त्यसै गरी नि मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने नि तपाईँका ग्रह स्वामी त गुरु हुन्, यसैले केही कुरालाई लिएर मन आज अलिकति अशान्ति पो रहन्छ कि लभ लाइफमा पनि अलिकति तलमाथि पो हुन्छ कि त्यति राम्रो दिन बनेको छैन। र हजुरलाई आज कोही बिमारीले अलिकति सताउँछ कि आज त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। बिजनेसमा जागिरमा स्थिति हजुरको ठिकठाकै रहन्छ। धन सम्पत्तिमा भने आज कोही नयाँ योजना चाहिँ बनाउनु भयो भने तपाईँको पक्का पनि सफल हुनेछ हजुर आजका दिनमा। र स्वास्थ्यमा अलिकति सावधानी, खानपिनमा राम्रो ध्यान दिनुपर्छ, पानीबाट चाहिँ बच्नुपर्छ। र करियरमा भने जागिरमा भाग्यको बलले तपाईँलाई सफल पक्का पनि हुनेछ। लभ लाइफमा भने प्रेम सम्बन्धमा समस्या आउन सक्ला आजका दिनमा, अमिलो हुन सक्ला, ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। र घरमा केही भोजनका लागि आज मनोरञ्जन केही समय आज तपाईँको पार हुनेछ। र हजुरले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईँले गणेश भगवानलाई सेवा गरेर गणेशको पूजा गरेर घरबाट निस्किनु तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको यस्तो ग्रह बनेको छ नि, कहीँबाट पनि अलिकति अशुभ नराम्रो केही समाचार पो आइलाग्छ कि त्यस्ता खालको योग हजुरलाई देखाएको छ। र आज लेनदेन गर्दा पनि हजुरले अलिकति सतर्क रहनुपर्छ, किनभने ग्रह तपाईँका अलिकति तलमाथि भएका छन्। हजुरको लाकी नम्बर 4, पहेँलो रङ लिनु हजुर राम्रो हुन्छ।